राम ठोरीमै जन्मेको हो भन्ने आधार ठोरीवासीहरूसँग प्रशस्त छ। र सम्माननीय प्रधानमन्त्रीज्यूले भनिसकेपछि हामीले खोज अनुसन्धान गर्न थालेका छौँ। हामीलाई लाग्न थालेको छ यो पहाडदेखि त्यो पहाडसम्म यो एउटै पहाड थियो। जुन बेलामा लङ्कामा रावणले हनुमानजीले पर्वत लिएर जानुभयो, त्यो पर्वत यही ठोरीको टुक्रा हो भन्ने हामीलाई लाग्न थालेको छ। त्यहाँ अहिले रियु नदी भन्ने बगिरहेको छ, हेर्नुहोस्। त्यो त्रेतायुगमा सरयू नदी भन्ने नाम त्यही नदीको नाम हो र अहिले आएर नेपालीमा अपभ्रंश भएर त्यो सरयू नदीलाई चाहिँ रियु नदीमा परिणत गरेको छ। अयोध्या नेपालमै हो, अयोध्या भनेकै ठोरी नै हो भनेर प्रधानमन्त्रीले जुन भन्नुभएको छ त्यही कुरा नै सत्य कुरा हो। अयोध्यामा अश्वमेध यज्ञ गरेर घोडा छोडियो र त्यो घोडालाई लव र कुशले समाते वाल्मीकि ऋषिको आश्रममा भनिएको छ। त्यो घोडा हेर्नुहुन्छ भने पश्चिमपट्टि छोडिएको छ। त्यो घोडा पश्चिमपट्टि, ठोरीमा अयोध्या हो, ठोरीबाट त्यो घोडालाई छोडिएको छ। त्यो घोडालाई वाल्मीकि ऋषिको आश्रममा लव र कुशले समात्नु भएको छ। त्यस कारणले गर्दाखेरि पनि ठोरी नै अयोध्या हो। म आग्रह। नमस्कार, मेरो नाम चिरञ्जिवी सापकोटा, मेरो घर यही ठोरी गाउँपालिका वडा नम्बर 2 मा पर्दछ। म पेसाले शिक्षक हुँ, म सञ्चारकर्मी पनि हुँ र म यो धर्मशास्त्रसँग अलिकति सम्बन्ध पनि मेरो रहेको छ। सर्वप्रथम त नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले राम जन्मभूमि पर्सा जिल्लाको पश्चिम नगरी ठोरीमा जन्मिनु भएको हो भनेर उहाँले भानु जयन्तीको अवसर पारेर जुन उद्घोष गर्नुभयो, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूप्रति ठोरीवासीको तर्फबाट म हार्दिक आभार प्रकट गर्न चाहन्छु र विशेष विशेष ठोरीवासीको तर्फबाट उहाँलाई विशेष धन्यवाद पनि हामी दिन चाहन्छौँ। वास्तवमा राम ठोरीमै जन्मेको हो भन्ने आधार ठोरीवासीहरूसँग प्रशस्त छ। हामी हेर्न सक्छौँ। अब म यहाँहरूलाई अवगत गराउन चाहन्छु, हामी जुन पर्वतमा उभिरहेका छौँ, जुन पहाडमा उभिरहेका छौँ, हामीले उहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो रामायणमा उल्लेख भएको सुमेरु पर्वत हो। यो सुमेरु पर्वत यहाँबाट ठोरीबाट सुमेरु पर्वत हुँदै हुँदै हामी वाल्मीकि नगर पुग्छौँ, जहाँ वाल्मीकि ऋषिको आश्रम छ, जहाँ सीता माताले लव र कुशलाई जन्म दिनुभएको हो। अझै म तपाईँहरूलाई के अवगत गराउन चाहन्छु भने जुन हाम्रो त्यो सेतो पहाड देखिरहेका छौँ र यो पहाड देखिरहेका छौँ, यो कालान्तरमा यो त्रेतायुगको कुरा हो, यो आजको इतिहासको कुरा होइन। यो त्रेतायुगको कुरामा यो नदीहरू साना साना नदीहरू थिए। यो पहाड र त्यो पहाड हामीलाई अहिले लाग्न थालेको छ। हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले भनिसकेपछि हामीले खोज अनुसन्धान गर्न थालेका छौँ। हामीलाई लाग्न थालेको छ यो पहाडदेखि त्यो पहाडसम्म यो एउटै पहाड थियो। जुन बेलामा लङ्कामा रावणले हनुमानजीले पर्वत लिएर जानुभयो, त्यो पर्वत यही ठोरीको टुक्रा हो भन्ने हामीलाई लाग्न थालेको छ। त्यस कारणले त्यो कारणले पनि हाम्रो राम जन्मभूमि ठोरीमै हो भन्ने हामीसँग प्रमाण छ। अर्को के भन्न चाहन्छु यहाँहरूलाई भने यो सीता गुफा हो। सीता माता गर्भिणी अवस्थामा रहेको बेलामा सीता मातालाई जब लङ्काबाट अयोध्या लिएर आइयो, अयोध्याबाट सीता मातालाई आक्षेप लगाएर उहाँलाई वनवास गराइयो। त्यो वनवास गर्ने क्रममा उहाँ गर्भवती रहेको क्रममा यो पवित्र यो भूमिमा आएर उहाँले यो भूमिलाई पवित्र पार्नु भएको हो। यो तपस्या स्थल हो सीता माताको। सीता माताको यो तपस्या स्थल भएको कारणले गर्दाखेरि पनि राम जन्मेको भूमि यो ठोरी सेक्टरकै आसपासमा छ भन्ने प्रमाणित हुन्छ। अर्को कुरा यहाँलाई के भन्न चाहन्छु भने हामीले रामायणमा सुन्ने गरेका छौँ, पढ्ने गरेका छौँ, रामको जन्म सरयू नदीको किनारमा भयो भनेका छौँ। यो त्रेतायुगको कुरा हो। यो माडी अहिलेको हाम्रो माडी सेक्टर छ, माडीदेखि समग्र ठोरी सेक्टर एउटै थियो त्रेतायुगमा, यसलाई ठोरीकै नामले चिनिँदो रहेछ भन्ने अहिले प्रमाणित भएको छ। त्यहाँ अहिले रियु नदी भन्ने बगिरहेको छ, हेर्नुहोस्। त्यो त्रेतायुगमा सरयू नदी भन्ने नाम त्यही नदीको नाम हो र अहिले आएर नेपालीमा अपभ्रंश भएर त्यो सरयू नदीलाई चाहिँ रियु नदीमा परिणत गरेको छ। त्यस कारणले सरयू नदी पनि हाम्रै ठोरी सेक्टरमै बगिरहेको कारणले गर्दाखेरि पनि रामको जन्मभूमि ठोरीमै भएको ठोरीवासीले ठोक्का गर्न सक्छन्। अयोध्या नेपालमै हो, अयोध्या भनेकै ठोरी नै हो भनेर प्रधानमन्त्रीले जुन भन्नुभएको छ त्यही कुरा नै सत्य कुरा हो। र अर्को रामायणले जुन अर्को तमसा नदीको बयान गरेको छ, त्यो तमसा नदी पनि हाम्रै ठोरी सेक्टरमा पर्ने। राजा रामचन्द्रका पिता राजा दशरथले पनि नुहाउने गरेको कुण्ड चाहिँ जुन वैकुण्ठ कुण्ड भनेर भनिन्छ, त्यो वैकुण्ठ कुण्ड पनि हाम्रो ठोरी सेक्टरमै पर्छ। हामी अहिले पनि हेर्न सक्छौँ। त्यतिखेर मैले भने यो समग्र ठोरी नै थियो, अहिले माडी भनेर उनीहरूलाई घोषणा गरेको छ, अरू छुट्याइएको छ। त्रेतायुगमा यो समग्र जङ्गल हो, यो ठोरीको जङ्गल। यही ठोरीको जङ्गलमै रहेको वैकुण्ठ तालमा राजा दशरथले स्नान गर्ने भनेर किंवदन्ती छ, प्रचलन छ। अहिले पनि त्यहाँ उत्सवहरू हुन्छ। त्यहाँ सीता र राम लुक्ने गरेको, खेल्ने गरेका, लुक्ने गरेका गुफाहरू पनि यो सेक्टरमा पाउँछन्। त्यस कारणले गर्दाखेरि पनि यो ठोरी नै रामको जन्मभूमि हो भन्ने हामीसँग एउटा आधार छ। अर्को आधार के भन्नु होला भने यहाँबाट पश्चिमपट्ट तर्फ 50 देखि 60 किलोमिटरमा वाल्मीकि ऋषिको आश्रम पर्छ। भारतको अहिले जुन भनिरहेको अयोध्या छ, त्यो अयोध्याबाट सीता माता यहाँ आएर लवकुशलाई पक्कै पनि जन्म दिनुभएको।
होइन, उहाँ गर्भवती हुनुहुन्थ्यो, गर्भवती मान्छे ती धेरै हिँड्न सक्दैन। त्यस कारणले ठोरी सेक्टरमै कुनै ठाउँमा यही ठोरीकै रामनगर भनौँ, यो रामनगर पनि त्यसै रामनगर भएको होइन। यहाँ सिद्ध पुरुष, बाघ सिद्ध भएका पुरुषहरू आएर यो तपस्या, यो रामको जन्मभूमि हो, म यहाँ समाधि लिन्छु भनेर उहाँले स्वयं स्वसमाधिको घोषणा गर्नु। अनि हाम्रै यही ठोरीमा रामपुर सबैभन्दा पुरानो बस्ती रामपुर हो, त्यसको भग्नावशेष तहस नहस हुनु, यसले पनि यो अयोध्या राम जन्मभूमि ठोरीमै हो भन्ने प्रमाणित गर्छ भने जुन बेलामा अयोध्यामा अश्वमेध यज्ञ गरेर घोडा छोडियो र त्यो घोडालाई लव र कुशले समाते वाल्मीकि ऋषिको आश्रममा भनिएको छ, त्यो घोडा हेर्नुहुन्छ भने पश्चिमपट्टि छोडिएको छ। त्यो घोडा पश्चिमपट्टि, ठोरीमा अयोध्या हो, ठोरीबाट त्यो घोडालाई छोडिएको छ, त्यो घोडालाई वाल्मीकि ऋषिको आश्रममा लव र कुशले समात्नु भएको छ। त्यस कारणले गर्दाखेरि पनि ठोरी नै अयोध्या हो। म आग्रह गर्न चाहन्छु, ठोरीमा अब अयोध्या मात्रै भनिदिएर भएन, यहाँ संस्कृतिविदहरू, पुरातात्विकविदहरूलाई लगाएर, इतिहासविदहरूलाई लगाएर यसको उत्खनन गर्नुपर्छ, यसको खोजी गर्नुपर्छ र तत्काल नेपाल सरकारको तर्फबाट यो ठोरीको सेक्टरमा विभिन्न धार्मिक पर्यटन स्थल खोज गरेर यहाँ राम मन्दिर, सीता मन्दिरहरूको निर्माण गरेर ठोरीवासीलाई अयोध्या हो भन्ने अपनत्व दिनुपर्दछ भन्ने पनि म आग्रह गर्न चाहन्छु। र म अर्को कुरा पनि के भन्न चाहन्छु भने जुन जुन बेला राष्ट्रमा आपत र विपद पर्छ त्यो बेलामा मात्र राष्ट्रले ठोरीलाई सम्झिने होइन। हामी अहिले पनि सम्मान गर्न चाहन्छौँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई। प्रधानमन्त्रीज्यू आजसम्म ठोरीमा आउनुभएको इतिहास छैन, त्यस कारणले उहाँलाई कसैले सिकाइदिएर उहाँले ठोरी भन्नुभएको होइन, उहाँलाई पनि दूरदृष्टि प्राप्त भएको छ। उहाँले पनि बोल्दाखेरि कुनै आधारहरू, तथ्य र प्रमाणसहित बोल्नुभएको छ। त्यस कारणले गर्दाखेरि स्वयं प्रधानमन्त्रीज्यूलाई पनि हामी ठोरीवासी स्वागत गर्न आतुर छौँ। मेरो सन्देश प्रधानमन्त्रीतर्फ समक्ष पुर्याइदिनु होला। हामी सम्माननीय प्रधानमन्त्रीलाई ठोरीमा स्वागत गर्नको लागि आतुर छौँ र हामी यो ठोरीमा पवित्र भूमि राम जन्मभूमिको ठुलो दरबार बनेको हेर्न चाहन्छौँ भन्ने यहाँहरूलाई भनाइ राख्न चाहन्छु। जुन सम्माननीय प्रधानमन्त्रीजीले ठोरीलाई रामको जन्मभूमि बनाउनु भएको छ, त्यो रामको जन्मभूमि वास्तवमा सार्थकको रूपमा पुग्छ भने हामी उहाँलाई केही पनि भन्न सक्दैनौँ। उहाँले जुन बोल्नु भएको छ बोलीमा मात्रै राखिदिनु भएन, हामीले त्यही भनेका हौँ। ठोरीलाई नाका बनाउने भनेर घोषणा गर्नुभयो, ठोरीलाई 3 नम्बर प्रदेश लाने भनेर घोषणा गर्नुभयो, ठोरीमा भन्सार बनाउने के के बनाउने त्यो गफमा मात्रै सीमित नभइकन राम तपोभूमि चाहिँ निष्कर्षमा पुगोस् भन्ने ठोरीवासीको कामना छ। धन्यवाद।